100 वर्ष पुग्नै आँटेका राष्ट्रकवि माधव घिमिरे बिरामी।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला।
गत असोज 7 गते 98 वर्ष पुरा गरेर 99 वर्षमा हिँडिरहेका राष्ट्रकवि माधव प्रसाद घिमिरे बिरामी भएर अस्पताल भर्ना भएको समाचार छ। एक सातादेखि स्वास्थ्यमा समस्या देखिएपछि उनलाई काठमाडौँको ग्रान्डे अस्पताल भर्ना गरिएको बताइएको छ। डाक्टर किरण रेग्मीका अनुसार घिमिरेलाई आन्तरिक रक्तस्राव भएका कारण अस्पताल भर्ना गरिएको हो। अस्पतालले उपलब्ध गराएका यी फोटोहरूमा घिमिरे व्हीलचेयरमा बसेर फोटोको लागि पोज दिइरहेको देखिन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको शीघ्र स्वास्थ्य लाभको कामना छ। राष्ट्रकवि माधव घिमिरेद्वारा लेखिएको गौरी एक शोक काव्य हो। आफ्नी दिवंगत श्रीमतीको सम्झनामा लेखिएको सो काव्य धेरै नै चर्चित र धेरै मन पराइएको काव्य हो।
गौरीको कुरा के छ भने म अलिकति मात्रै सचेत आएको छु, म भत्किरहेको छु। सम्हालिनको निम्ति पहिले त्यो भाका चाहिँ गाउँछु, अनि पछि शब्दहरू आउँछन्, अनि राखिदिन्छु। यसरी म गएँ र अनि अलि पछि पछि गइसकेपछि म चाहिँ अनि होसमा